सक्षम र पारदर्शी प्रशासन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको दावी। जलवायु सम्मेलनमा वन मन्त्रालयका कर्मचारी किन बने असन्तुष्टि? फेरि संसद विघटन गर्न खोजिएको माओवादी अध्यक्ष प्रचण्डको आशंका। 101 भन्दा बढी सांसद आवश्यक नरहेको नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको भनाई, प्रचण्डलाई नेतृत्व गर्न प्रस्ताव। सहकारीमा कालोधन थन्काएकाहरू गायब, स्रोत खोज्ने डरले ठूला बचतकर्ताको निवेदन नै आउँदैन। अख्तियारका पदाधिकारी खुला प्रतिस्पर्धाबाट छान्न सांसदहरूको प्रस्ताव। डिजेल र मट्टीतेलको मूल्य बढ्यो, रविलाई ल्याउँदा कास्की प्रहरी कार्यालय बाहिरबाट 7 जना पक्राउ। मापदण्ड विपरीतका विदेशी सम्बन्धन प्राप्त कलेजमाथि खारेजीसम्मको कारबाही। नेवायु प्रदूषण नियन्त्रणका लागि भारतको संघीय राजधानी दिल्लीमा प्लान 3 लागू। नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने लगायत समाचार हेर्न सक्नुहुनेछ। ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। जलवायु सम्मेलनमा वन मन्त्रालयले कर्मचारी पठाएपछि प्रधानमन्त्री रुष्ट बनेको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै चुस्त, दुरुस्त, सक्षम र पारदर्शी बनाउन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा सम्पन्न राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन अझै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कालो सूचीको पहिलो नम्बरमा राखेको स्पष्ट पारे। उनले वन मन्त्रालय संरक्षण गर्दै यस क्षेत्रले विकासका आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले कायम गर्न नहुने बताए। उनले अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकताभन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै यस्ता गलत प्रवृत्ति गर्न नहुनेमा सचिवहरूलाई सचेत समेत गराएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुशता र प्रतिगमनतर्फ फर्कने कसरतका विरुद्ध परिवर्तनका हिस्सेदार शक्तिहरू एकताबद्ध भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। नेपाल राष्ट्रिय प्राध्यापक संगठनका पूर्व केन्द्रीय संयोजक अखिलेश्वरलाल दासको दोस्रो स्मृति दिवस तथा उनको स्मृतिमा प्रकाशित स्मृतिमा अखिल सर विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हामी आज देख्छौँ समाजलाई अराजकता निरङ्कुशतातिर फकाउने कसरत भइरहेका छन्। उनले भने एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन दिनु हुँदैन भन्ने, अर्कोतिर अराजकतावादीको जनतामा देखेको निराशा र आवेगलाई दुरुपयोग गरी प्रतिक्रान्ति गर्ने सपना पनि देखिरहेका छन्। त्यसैले दुवैतर्फ सचेत भएर अगाडि बढ्ने आवश्यकता छ। साँचो अर्थमा लोकतन्त्र गणतन्त्रप्रति प्रतिबद्ध शक्तिहरू सजग रहनुपर्ने प्रचण्डको जोड थियो। उनले फेरि संसद विघटन गर्नेतर्फ पनि उनले सचेत गराएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू खुला प्रतिस्पर्धाबाट छनौट गर्न प्रस्ताव राज्य व्यवस्था सुशासन समितिमा आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्थामा छलफलमा छ। छलफलमा कतिपय सांसदले सेवानिवृत्त निजामती कर्मचारीलाई अख्तियारमा लैजान नहुने मत राखेका छन्। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले भने खुल्ला प्रतिस्पर्धाबाट छान्ने विधि उपयुक्त हुन सक्ने बताए। अख्तियारका प्रमुख र आयुक्तहरू छान्न खुल्ला प्रतिस्पर्धाबाट जाने एउटा विधिको खोजी गर्न उपयुक्त हुन्छ कि शुक्रबार समितिको बैठकमा महामन्त्री शर्माले भने। महामन्त्री शर्माको प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय कास्की लैजाँदै गर्दा नाराबाजी गर्न लागेका 7 जना पक्राउ परेका छन्। रविलाई प्रहरी कार्यालय लैजाँदै गर्दा कार्यालय बाहिर नाराबाजी गर्न लागेका 7 जना रासपा कार्यकर्ता पक्राउ परेका हुन्। निषेधित क्षेत्रमा नाराबाजी गर्न लागेपछि उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। प्रशासनले प्रहरी कार्यालय रहेको गैरापाटन क्षेत्र र शहीद चोक आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रविलाई कास्की ल्याइएको हो। मंगलबार कास्कीबाट जहाजबाट भैरवा पुर्याइएका सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि सुप्रिम सहकारीको रकम हिनामिनामा पनि जोडिएको भन्दै बयानका लागि लगिएको थियो। नेपाली कांग्रेस नेता चन्द्र भण्डारीले 101 भन्दा बढी सांसद आवश्यक नभएको भन्दै त्यसको नेतृत्व लिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। शुक्रबार लेखक सोमत घिमिरेको पुस्तक सामुदायिक समाजवादको विमोचनमा भण्डारीले प्रचण्डलाई जता पनि पग्लिने नभएर कठोर बनेर परिवर्तनको नेतृत्व गर्न आग्रह गरे। रावणले सीतालाई अपहरण गरे पनि छुने वा जबरजस्ती गर्ने केही नगरेको तर पनि उनले मृत्युदण्ड पाएको बताउँदै उनले नेतृत्व लिन आग्रह गरेका थिए। चन्द्र भण्डारीको यो प्रस्ताव तपाईँलाई कस्तो लाग्यो?
कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपालमा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 59वटा कलेज तथा शिक्षण संस्था छन्। तीमध्ये कतिपय मापदण्ड बेपरित सञ्चालनमा छन्। त्यस्ता कलेजमाथि हालसम्म पनि नियमन हुन सकेको छैन। लामो समयदेखि नियमन कानुनको बरखिलाफमा सञ्चालनमा रहेका कलेजलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियमनको प्रक्रिया अघि बढाएको छ। त्यसका लागि आइतबार उच्चस्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठक बोलाइएको छ। सो बैठकले आवश्यक निर्णय गरेपछि मन्त्रालयले मापदण्ड विपरीतका कलेजहरूमाथि आवश्यक कारवाही प्रक्रिया अघि बढाउने जनाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा पहिलो काठमाडौँको अनामनगरमा रहेको र सो कार्यालय केही समय अघि सरेर त्यहाँ राखिएको छ। बुद्धनगरको भवनमा पहिले जस्तो भिड नभए पनि सहकारी पीडितहरू फाटाफुट्टा आइरहेका देखिन्छन्। यति बेला सो कार्यालयले विभिन्न 22वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी व्यवस्थापनको काम गरिरहेको जनाएको छ। कार्यालयमा समस्याग्रस्त सहकारीबाट आफ्नो बचत फिर्ता पाउन नसकेका बचतकर्ताहरू आएर निवेदन लेख्ने, बुझाउने र पदाधिकारी तथा कर्मचारीहरूसँग गुनासो पोख्दै गरेको देखिन्छ। तर कार्यालयका कर्मचारीहरूका अनुसार त्यहाँ सहकारी ठगी सम्बन्धी केही मामिला रोचक पनि रहेका छन्। सहकारीमा धेरै रकम बचत गर्ने केही बचतकर्ता आबद्ध सहकारीमा ठुलो अपचलन भएको छ। तर ती सहकारीमा धेरै रकम राखेकाहरू माग दाबी पेश गर्न आउँदैनन्। सो कार्यालयले अहिलेसम्म अद्यावधि गरेको तथ्याङ्क अनुसार समस्याग्रस्त घोषणा गरिएका 22वटा सहकारीका 62,760 जना बचतकर्ताले आफूहरूको 39 अर्ब 93 करोड 56 लाख 66,710 रुपियाँ माग दाबी गरेका छन्। जसमध्ये सो कार्यालयले अहिलेसम्म जम्मा 1 अर्ब 51 करोड 53 लाख 36,879 रुपियाँ मात्रै बचतकर्तालाई फिर्ता गरेका छन्। नेपाल आयल निगमले डिजल र मट्टीतेलको मूल्य बढाएको छ। शुक्रबार साँझ बसेको निगम सञ्चालक समितिको बैठकले डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ मूल्य बढाएको हो। यो मूल्य शनिबार मध्यराति 12 बजेदेखि लागू हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सङ्घीय राजधानी दिल्लीमा वायु प्रदूषण नियन्त्रण गर्ने graded response action plan 3 लागू भएको छ। हावाको गुणस्तर मापन सूचक AQI पछिल्लो 3 दिनदेखि लगातार 400 भन्दा माथि पुगेपछि सरकारले प्लान 3 लागू गरेको बीबीसी हिन्दीले जनाएको छ। आज बिहान 8 बजेदेखि लागू भएको योजना अर्को सूचना प्रकाशन नभएसम्मका लागि लागू हुनेछ। यो योजना अन्तर्गत विद्यालयका कक्षा 5 सम्म बन्द हुनेछन्। दिल्ली सरकारले अनलाइन कक्षा सञ्चालन गर्न भनेको छ। यस्तै भारत स्टेट स्ट्यान्डर्ड BS3 petrol र BS4 डिजलबाट चल्ने गाडीहरूमा रोक लगाइएको छ। यस्तै भवन भत्काउन र निर्माण कार्यमा पनि रोक लागेको छ। टाइल्स, ढुङ्गा लगायत काट्न र भाँच्न रोक लागेको छ। घरहरूमा सानातिना मर्मत बाहेक सिमेन्ट, प्लास्टर वा अन्य कोटिङको सम्मको प्रयोग हुने कामहरू पनि गर्न पाइने छैन। डिजलबाट चल्ने जेनेरेटरहरू चलाउन बन्द गरिएको छ। अब खेल समाचार। पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटको प्रत्यक्ष प्रसारण भारतीय टेलिभिजन च्यानल स्टार स्पोर्ट्सबाट हुने भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले एनपिएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट हुने जानकारी दिए। एनपिएलको प्रत्यक्ष प्रसारणका लागि विदेशी तथा स्वदेशी टेलिभिजनहरू इच्छुक भए पनि क्यानले गुणस्तरका र अन्तर्राष्ट्रिय ब्रान्डिङका लागि भन्दै भारतीय च्यानल रोजेको हो। यस्तै एनपिएलको मुख्य प्रायोजक सिद्धार्थ ब्याङ्क रहने भएको छ। नेपाल क्रिकेट सङ्घको आयोजनामा 8वटा टोली सहभागी हुने एनपिएलको पहिलो संस्करण आउँदो मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुँदैछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।